नमस्कार, यस भिडियोमा युरोपका देशहरूमध्ये स्विजरल्यान्डको काम, कमाई र बसाईको बारेमा सामान्य जानकारी दिन गइरहेको छु। भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यो सामग्री मन परेमा सेयर, कमेन्ट तथा च्यानललाई सब्सक्राइब गरी हौसला बढाइदिनुहोला। स्विजरल्यान्ड विश्वकै सुन्दर देश हो। यहाँको सुन्दरता हेर्न वर्षेनी लाखौँ मानिसहरू यहाँ आउने गर्दछन्। प्राकृतिक सुन्दरताको लागि स्वर्गको टुक्रा मानिन्छ स्विसलाई। यो देशको राजधानी बर्न हो। जुरिक, जेनेभा जस्ता अन्य ठुला सहरहरू पनि छन्। युरोपको सबैभन्दा अग्लो ठाउँ पनि यहीँ छ। अग्ला पहाडहरूमा पनि रेल र केबुल कारबाट सजिलै घुम्न सकिन्छ। यो देशका छिमेकी देशहरूमा फ्रान्स, इटाली, जर्मन र अस्ट्रिया पर्दछन्। यो देश पनि नेपाल जस्तै भूपरिवेष्टित अर्थात् चारैतिर जमिनले घेरिएको देश हो। यो देश विश्वको सबैभन्दा महँगो देशमा पर्दछ। यो देशका सबै ठाउँहरू एक एक किसिमका सुन्दर देखिन्छन्। ठुला ठुला सहरहरूमा बीच भागमा ठुला नदीहरू बगेका हुन्छन्। यी नदीहरू पानी परेको बेलामा अलि धमिलो देखिन्छ भने अरू बेलामा सङ्लो देखिन्छ। यो देशमा भने जस्तो काम पाइयो भने मनग्गै पैसा कमाउन सकिन्छ। विश्वको सबैभन्दा बढी तलब हुने देशमा स्विस पनि पर्दछ। यो देशको आफ्नै राष्ट्रिय भाषा छैन। भिन्न भिन्न ठाउँमा भिन्नै किसिमका भाषा बोलिन्छ। प्राय गरेर स्विसमा जर्मनी, इटाली, फ्रेन्च र रोमानियन भाषा बोल्दछन्। यो देशमा कामको लागि सबैभन्दा ठुलो समस्या भाषाको हुने गर्दछ। यहाँको तलब सामान्य 4300देखि 5000 स्विस फ्राङ्कसम्म हुने गर्दछ, जुन युरोभन्दा बलियो छ। ट्याक्स 700देखि 900सम्म पर्दछ, जुन चाहिँ ठाउँ अनुसारको फरक फरक हुने गर्दछ। इन्सुरेन्स 325 नर्मलको र फुल इन्सुरेन्स चाहिँ 425 जति पर्दछ। घर भाडा एउटा कोठाको ठाउँ अनुसार 600देखि 700-800सम्म पर्ने गर्दछ। यातायात एक ठाउँबाट अर्को ठाउँमा जानलाई नर्मल 150 फ्रेङ्क पर्दछ पर महिना र इन्टरनेट प्रत्येक महिनाको आफूले युज गर्ने डाटा अनुसार फरक फरक हुने गर्दछ। नर्मल 25 फ्रेङ्कदेखि 35 फ्रेङ्कसम्म पर्ने गर्दछ, जुन आफूले कति डाटा खपत गरिन्छ त्यही अनुसारको खर्च हुने गर्दछ। र खाना र अन्य खर्च चाहिँ आफूमा भर पर्ने हुन्छ। जस्तै रेस्टुरेन्टमा काम गरियो भने एक छाक उतै खान पाइन्छ र सबै गर्दाखेरि लगभग 2200-2300 खर्च आउन जान्छ र महिनाको 2000-2200 सजिलै बचाउन सकिन्छ। स्विसमा तपाईँका नजिकका साथीहरू काम गरिरहेको ठाउँमा उनीहरूको सिफारिसमा काम पाउन सजिलो हुन्छ। अब तिब्बतियनहरूको पनि धेरै रेस्टुरेन्टहरू भएको हुनाले उनीहरूकोमा अङ्ग्रेजी र हिन्दी भाषा बढी बोलिने भएको कारण काम पाउन सजिलो हुन्छ। प्रायःजसो रेस्टुरेन्टको काम प्रत्येक दिन ब्रेकको हुन्छ। दिनको 3 घन्टा ब्रेक हुन्छ। 2 दिन अनिवार्य छुट्टी हुन्छ। त्यो दिनमा पनि काम गर्छु भन्नुभयो भने काम पाउन सजिलो हुन्छ। यदि कम्पनीले काम दियो भने त्यो 2 दिन पनि काम गर्न सकिन्छ। बैङ्क खाता खोल्न सजिलो छ। घरको ठेगाना, काम, कन्ट्र्याक्ट हुँदासाथ खाता खोल्न सकिन्छ। पोर्चुगलबाट कामको लागि आउँदै हुनुहुन्छ पासपोर्ट लिएर भने अहिले चाहिँ नेपालीहरूको आगमन बढिरहेको हुनाले बस्नको लागि कोठा सजिलै पाउन सकिन्छ। एउटा कोठाको ठाउँ अनुसार फरक फरक पर्दछ र 500देखि 800सम्म पर्दछ। स्विसमा घरको ठेगाना अति महत्त्वपूर्ण भएको हुनाले कोठा खोज्दा ठेगाना पनि मिल्ने खोज्नु पर्दछ। काम पाउनुभएको छ र बस्नको लागि पनि कोठा र ठेगाना तयारी छ भने नजिकैको नगरपालिका वा यहाँ चाहिँ गिमान्ते भन्छ, त्यहाँ गएर रजिस्टर गर्नुपर्दछ। जस्तै पोर्चुगलमा चाहिँ सेफमा गएर रजिस्टर गरे जस्तै। अब त्यहाँ रजिस्टर गर्दा चाहिँ यो देशको आएको दिनदेखिको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स दुई प्रकारको हुन्छ। एउटा चाहिँ नर्मल हुन्छ, जुन चाहिँ 325 युरो पर मन्थ तिर्नुपर्ने हुन्छ। अनि 2500 जति तपाईँको खर्च प्रत्येक वर्ष त्योभन्दा बढी भयो भने बल्ल इन्सुरेन्सले बिहोर्छ। अर्को चाहिँ फुल इन्सुरेन्स हुन्छ, 425 जति पर्न आउँछ। अब त्यो चाहिँ 400 युरोभन्दा बढीको चाहिँ इन्सुरेन्सले बेहोर्छ।
अब यो देशमा चाहिँ काम होस् या नहोस् इन्सुरेन्स चाहिँ गर्नै पर्छ। तलब भने अन्य देशको भन्दा बढी भएको हुनाले अब अरू सबै सामानहरूको मूल्य पनि बढी नै हुने भयो। प्रायःजसो सोमबारदेखि शनिबार बेलुका 6 बजेपछि सम्पूर्ण सपिङ मल लगायत अन्य पसलहरू बन्द हुन्छन्। आइतबार भने बिहानैदेखि सबै बन्द हुन्छन्। आफूले चाहिने सामान किन्नु छ भने 6 बजेभन्दा पहिल्यै लिन जानुपर्ने हुन्छ। यो देशमा यातायात पनि अन्य देशमा भन्दा महँगो छ। यातायात अफिसमा सुरुमा 190 स्विस डलर तिरेर हाफ ट्याक्स बनाउनु पर्दछ। यो एक वर्षको मान्य हुन्छ। एक वर्षपछि फेरि रिन्यू गर्नुपर्दछ। यो कार्ड बनाएपछि यो देशको कुनै पनि ठाउँमा जाँदा आधा भाडा लाग्छ। अर्को चाहिँ 6 महिनाको कन्ट्र्याक्टमा प्रत्येक महिनाको 355 फ्र्याङ्क तिर्नुपर्ने हुन्छ। यदि त्यो 355 फ्र्याङ्क तिर्नुभयो भने स्विसको सबै ठाउँमा फ्रीमा यात्रा गर्न पाइन्छ। प्रायः जसो ठाउँमा रेल पुगेको छ, ती सबै ठाउँहरूमा एक महिनामा 355 तिर्यो भने फ्रीमा यात्रा गर्न पाइन्छ। घर भाडा आफैले लिनु छ भने 3 देखि 4 महिनासम्म काम गरेको हुनुपर्दछ र त्यो समयभित्रमा स्विजरल्यान्डको आवासीय कार्ड पनि बनाउनु पर्दछ। यहाँ घरहरू ठाउँ हेरेर मूल्य फरक हुन्छ। T2 room लिन चाहनुभयो भने 1200 फ्र्याङ्कदेखि 1800 सम्म महिनाको भाडा पर्न जान्छ। तपाईँले घर भाडामा लिनुभएको छ या कोठा भाडामा लिएर बस्नुभएको छ भने घरमा टिभी हेर्नुहोस् वा नहेर्नुहोस्, पत्रिका पढ्नुहोस् वा नपढ्नुहोस्, प्रत्येक वर्ष 355 स्विस डलर टिभी र पत्रिकाको भनेर तिर्नै पर्छ। अब यहाँको आवासीय कार्ड भएमा पोर्चुगल अथवा अन्य युरोपियन देशको ड्राइभिङ लाइसेन्स चेन्ज गर्न सकिन्छ। लाइसेन्स भयो भने डेलिभरीको काम पनि पाइन्छ। यहाँका मानिसहरू चाहिँ साइकलमा पनि यात्रा गर्न मन पराउँछन्। प्रत्येक रेल स्टेसनमा व्यवस्थित साइकल पार्किङ हुन्छन्। साइकल पार्क गरेर आफ्नो गन्तव्यमा रेलको यात्रा गर्दछन्। यहाँका सडकहरू सफा सुन्दर हुन्छन्। पैदल यात्रीहरूको लागि छुट्टै लेन हुन्छ। फोहोरको व्यवस्था अति महत्त्वपूर्णका साथ गरेको हुन्छ। प्रत्येक नगरपालिकाको आफ्नै खालको प्लास्टिक ब्याग हुन्छन्। ती ब्यागहरूमा फोहोर सङ्कलन गर्नुपर्ने हुन्छ। ती ब्यागहरू चाहिँ नजिकैको सुपर मार्केटबाट किन्नुपर्ने हुन्छ। अरू झोला, प्लास्टिकका झोलाभन्दा त्यो झोला अलि महँगो हुन्छ। सडकको बिच भागमा रुखहरू रोपेको हुन्छन् र ती रुखहरूलाई मिलाएर डिजाइन निकालेर काटेका हुन्छन्, जसले गर्दा त्यहाँको दृश्य अझै सुन्दर देखिन्छ। यदि पोर्चुगलको पासपोर्ट पाउनुभएको छ र स्विसमा काम गर्न जाने चाहना राख्नुभएको छ र त्यहाँ आफ्ना कोही साथीहरू चाहिँ काम गर्दै हुनुहुन्छ भने त्यति नराम्रो छैन, अन्य देशभन्दा अलिक बढी नै पैसा कमाइ पनि हुन्छ। तर यदि तपाईँ लामो समयसम्म त्यहाँ नै घर किनेर व्यवस्थित रूपमा बस्न चाहनुहुन्छ भने त्यो चाहिँ अलि गाह्रो नै छ। त्यहाँ अलिक घरहरू चाहिँ महँगो पर्छन् र भाडामा बस्नको लागि चाहिँ त्यहाँ त्यति नराम्रो चाहिँ छैन स्विस। र अर्को कुरा चाहिँ यदि तपाईँ 2-3 वर्ष काम गरेर स्विस छोडेर अरू देश कुनै देशमा जान चाहनुहुन्छ, सिफ्ट हुन चाहनुहुन्छ भने तपाईँहरूले बनाउनु भएका सबै डकुमेन्ट क्यान्सल गर्नुपर्ने हुन्छ र तपाईँले स्विसको जुन आवासीय कार्ड हुन्छ त्यो जुन ठाउँबाट बनाउनु भएको गिमान्ते भन्ने ठाउँमा त्यहीँ लगेर रिटर्न दिनुपर्ने हुन्छ र इन्सुरेन्सदेखि सबै क्यान्सल गरेर बल्ल अर्को ठाउँमा जानुपर्ने हुन्छ। यदि क्यान्सल गर्नु भएन भने प्रत्येक महिना तपाईँको फाइन सहितको बिल आइ नै रहन्छ। हस् त, अहिलेलाई यति नै। अरू अन्य देशहरूको बारेमा, अन्य युरोपियन देशहरूको बारेमा अरू भिडियोहरूमा फेरि ती देशहरूको जानकारी लिएर उपस्थित हुनेछु। अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्ते।